कांग्रेसकै सांसदले मागे सभापति खतिवडा रामहरि खतिवडाको राजीनामा। क्रिप्टो कारोबारमा संलग्न 6 चिनिया नागरिकसहित 52 जना पक्राउ। कुलिङ पिरियडमा भएको छेडखानी राज्य व्यवस्था समितिमा चर्काचर्की। सभापति भन्छन् म कसैको निगाहले यहाँ आएको होइन। राष्ट्रिय सभाबाट विनियोजन विधेयक पारित। आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक राष्ट्रिय सभाबाट स्वीकृत। सिद्धार्थ बैंक र सिप्रदी ट्रेनिङ बीच विद्युतीय ट्याक्सी कर्जा सम्बन्धी सम्झौता। एसई नतिजा नन ग्रेडेड विद्यार्थीको व्यवस्थापन कसरी गर्ने। युद्ध विराम भएको ट्रम्पको घोषणापछि इजरायली आक्रमणमा 30 प्यालेस्टाइनीको मृत्यु। कुलिङ पिरियडबारे छानबिन समिति बनाउनुपर्छ तर सहयोग पाइएला जस्तो छैन। सांसद बडु एमाले सांसदले रामहरि खतिवडाले भने अब सभापतिको कुर्सीमा बस्न सुहाउँदैन। केन्द्रीय समितिमा भक्कानिए मोहन बस्नेत टिरामक्स पार्टीका नेताले षड्यन्त्र गरेको आरोप। कांग्रेस बैठकमा मोहन बस्नेतले भने अख्तियार म विरुद्ध लाग्नुमा गगन थापाको हात छ। आइस्क्यानले सम्पन्न गर्यो नयाँ विद्यार्थीहरूको आरिटेस्टन कार्यक्रम। गिरिजा बागुलाई किन दिएन त नोबल पुरस्कार? नेतृत्वको बहस नगर्न महासचिव पोखरेलको आग्रह। आलमलाई सफाई दिने फैसला विरुद्ध केही दिनमै पुनरावेदन जाने सर्वोच्च अदालतमा। पूर्व पश्चिम राजमार्गको दाउन्ने खण्ड चाँडो सम्पन्न गर्न सांसदहरूको माग। सुनकोशी हाइड्रो पावर हाउस जालीमा पुरुषको शव भेटियो। एमाले र कांग्रेसकै सांसदले मागे समितिका सभापति रामहरि खतिवडाको राजीनामा। संवैधानिक आयोगमा गरिएको नियुक्तिबारे फैसला सुनाउन न्यायाधीशहरू बैठकमा व्यस्त। मुख्यमन्त्री नियुक्ति प्रक्रिया स्पष्ट पार्न सर्वोच्चको 4 बुँदे निर्देशनात्मक आदेश। राप्रपाको ठहर आन्दोलन गरेर मात्र नेपालको प्रणालीमा परिवर्तन ल्याउन सकिन्छ। श्रीमती बचाउन गएको खड्कालालको करेन्ट लागेर मृत्यु। बुटवल नारायणगढको दाउन्ने सडक खण्ड शीघ्र सम्पन्न गर्नुपर्नेमा जोड। जनताले हामीलाई पढ्दा रहेछन्, भेडा बाख्रा जस्ता छन् भन्न थाले राजेन्द्र पाण्डेको भनाई। रूपन्देहीको निर्वाचनको तात्न थाल्यो सरगर्मी। रूपन्देहीमा डिङ्गनगर दुर्गामी बहुद्देश्य सहकारी ताला अध्यक्ष फरार। राष्ट्रिय सभाबाट विनियोजन विधेयक पारित। एमसीसीलाई निरन्तरता दिने निर्णयको एमसीसी नेपालद्वारा स्वागत। 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ सरकार अगाडि बढेको मन्त्रीको भनाई। सरकारी सेवा सुविधा त्याग गर्दै पूर्व राष्ट्रपति भण्डारीले पठाइन् पत्र। कुलिङ पिरियड प्रकरणमा राज्य व्यवस्था समितिमा कसले के भने त भयो चर्काचर्की। माओवादीले भन्यो वर्तमान गठबन्धन सरकार धेरै दिन टिक्दैन, अब ढल्नेवाला छ। संवैधानिक निकायका 52 पदाधिकारी नियुक्तिबारे सर्वोच्चले आज निर्णय सुनाउने। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पत्र पठाइन् गृह मन्त्रालयले। अबदेखि सरकारी सेवा सुविधा नलिने नयाँ र परिष्कृत ढङ्गबाट रोजगार रणनीतिक योजना तयार पार्न स्थानीय तहलाई आग्रह। नेपालमा सुरु भयो एमसीसी परियोजना नरोकिने अमेरिकी सरकारको निर्णय। एमसीसीद्वारा यस्तो घोषणा। धनुषामा छुरा प्रहार गरी ससुराको हत्या, ज्वाइँ फरार। दुई दलीय संयन्त्र औचित्यहीन भएको कांग्रेस नेता पुनको भनाई। भ्रष्टाचारको अभियोग लागेका अध्यक्षलाई सिनो भनेको भन्दै झाँक्रीलाई सोधियो प्रष्टीकरण। माओवादीले भन्यो सरकार ढाल्ने पक्षमा छैनौँ, कांग्रेस एमालेको नेतृत्वले निरन्तरता पाओस्, आपसमा नलड्नुस्। गल्ती देखियो भने जस्तो सुकै सजाय भोग्न तयार छु। रामहरि खतिवडा। कुलिङ पिरियडमा भएको जालजेल सच्याउन राज्य व्यवस्था समितिले गुहार्यो राष्ट्रिय सभा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। गृहमन्त्री रमेश लेखकले वर्तमान सत्ता गठबन्धनलाई 2082 सम्म लिएर जानुपर्ने बताउनु भएको छ। बुधबार डडेलधुरामा पार्टी कार्यकर्तासँग भेटघाट कार्यक्रममा गृहमन्त्री लेखकले कांग्रेस र एमालेको गठबन्धनको विकल्प नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, मैले हिजो पनि पार्टीको केन्द्रीय समितिको बैठकमा 84 सम्म यो गठबन्धनलाई निरन्तरता दिनुपर्छ। सरकार बनेको एक वर्ष हुन थालिसकेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ। एक वर्षपछि हाम्रो पार्टी सभापति आदरणीय नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ। 84 को निर्वाचन शेरबहादुर दाईले गर्नुहुन्छ। कांग्रेस र एमालेको गठबन्धन मुलुककै आवश्यकता भएको गृहमन्त्री लेखकको भनाइरहेको छ। यही अनुसार हाम्रा गतिविधि, हाम्रा क्रियाकलाप, काम कारबाही हुनुपर्छ। राजनीतिक विषयलाई हामीले ध्यान दिनुपर्छ उहाँले भन्नुभयो। यस्तै गृहमन्त्री लेखकले राजनीतिक षड्यन्त्र हुने गरेको भन्दै पछिल्लो समय आफू पनि राजनीतिक षड्यन्त्रको एम्बुसमा परेको बताउनु भएको छ। मान्छेका आफ्ना राजनीतिक उद्देश्य छन्। सरकार र समीकरण कसरी कमजोर गर्ने, कांग्रेसलाई कसरी कमजोर गर्ने भन्ने कुरा होला। मेरो विरुद्ध राजनीतिक षड्यन्त्र भएको छ। यो कुरा बिस्तारै स्पष्ट हुँदै गएको छ। एउटा कार्यालयका कर्मचारीमाथि छानबिन हुँदा गृहमन्त्रीलाई जोड्नुको नियत नै प्रश्न छ उहाँले भन्नुभयो। साथै सरकार र विपक्षी दलहरूको सहमति अनुसार अध्यागमनमा देखिएको समस्या समाधान गर्न उच्चस्तरीय छानबिन समिति बनेको उहाँको भनाइ छ। यस्तै सुदूरपश्चिमको विकासका लागि सरकार हर तवरबाट लागि परेको गृहमन्त्री लेखकले बताउनु भएको छ। यस्तै राष्ट्रिय सभाको बैठकले विनियोजन विधेयकको बहुमतले पारित गरेको छ। बुधबार बसेको सभाको बैठकले विनियोजन विधेयक बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाबाट पारित भएर गएको विनियोजन विधेयकलाई राष्ट्रिय सभाको बैठकले पनि बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा पुगेको उक्त विधेयक अब कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानव अधिकार आयोग लगायत विभिन्न संवैधानिक निकायमा गरिएको नियुक्ति विरुद्धमा परेको रिटमा सर्वोच्च अदालतले बुधबार निर्णय सुनाउने भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह तथा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू मनोज कुमार शर्मा, कुमार चुवाल र नकुल सुवेदी सम्मिलित संवैधानिक इजलासले बुधबार 52 पदाधिकारीको नियुक्तिको सम्बन्धमा निर्णय सुनाउन लागेको जनाइएको छ। निर्णय सुनाउन अगाडि सर्वोच्च संवैधानिक इजलासका न्यायाधीशहरू छलफलमा जुटेका छन्। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले निसु अघि संवैधानिक इजलासका न्यायाधीशहरू छलफलमा रहेको लोकान्तरलाई जानकारी दिए, तर साँझ 5:15 बजेसम्म न्यायाधीशहरू छलफलमै व्यस्त रहेका छन्। यसअघि जेठ 28 गते हुने भनिएको आज असार 18 गतेका लागि निसु तोकिएको थियो। ढिलो भए पनि निर्णय आजै सुनाइने सम्भावना रहेको सर्वोच्च स्रोतले जानकारी दिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा 2077 माघ र 2078 असारमा विभिन्न संवैधानिक निकायमा नियुक्त गरिएको थियो। यस्तै नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले कुलिङ पिरियड सम्बन्धी विधेयकमा भएको चलखेल निष्पक्ष छानबिन गर्न सभामुख देवराज घिमिरेसँग छानबिन समिति गठन गर्न आग्रह गरेका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यो माग दोहोऱ्याएका हुन्। सांसद बडुले मंगलबार सभामुखसँगको भेटमा पनि छानबिन समितिको माग गरे पनि अहिलेसम्म सहयोग हुन नसकेको बताए। उनले राष्ट्रिय सभामा प्रस्तुत गर्दा विधेयकलाई सच्याएर पठाउनु पर्नेमा जोड दिए। सभामुखलाई यसबारेमा अनुसन्धान गर्न छानबिन समिति बनाउन माग गरेको छु, तर सहयोगको अवस्था देखिएको छैन। उनले भने राष्ट्रिय सभामा विधेयक पेश भइसकेको भन्दै बडुले जालझेल सुरुवात बिन्दुबाट नै अनुसन्धान गरी दोषीमाथि कडा कारबाहीको माग गरे। हामी सबै लेखेर दिन्छौँ। उनले भने तपाई सरकार अप्पर हाउसमा सरकारले प्रस्तुत गर्ने हो, सरकारको तर्फबाट संशोधन सहित ल्याएको छु भनेर संसदमा पेश गर्नुहोस्। अप्पर हाउसमा सांसद बडुले आफ्नो संसदहरूलाई राष्ट्रिय सभामा पनि रहेकाले संशोधन प्रस्ताव राखेर विधेयक सच्याउन सकिने बताए। उनले जालझेलको सुरुवात कहाँबाट र को को जोडिएका छन् त्यसको छानबिन हुनुपर्नेमा जोड दिए। सभामुखबाट छानबिनको अपेक्षा गरेको जनाएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य मोहन बस्नेतले पार्टीको केन्द्रीय समिति बैठकमा आफ्ना धारणा राख्ने क्रममा भक्कानिएका छन्। बुधबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा केन्द्रीय सदस्य बस्नेत टेरामक्स खरिद प्रकरणमा विषयमा बोल्दै गर्दा भक्कानिएका हुन्। टेरामक्स मैले राज्यका लागि गरेको हुँ, कुरा बुझेर गरेको हुँ। पार्टीभित्रका केही साथीहरूले षड्यन्त्र गरेर मलजल गर्नुभयो, सो क्रममा उहाँ भक्कानिनुभयो। म कानुनी प्रक्रिया पेश गर्छु भन्नुभयो। बैठकमा सहभागी केन्द्रीय सदस्यले भने टेरामक्स प्रकरणमा मुछिएको बस्नेतले विशेष अदालतमा 25 लाख रुपियाँ धरौटी बुझाएर तारिखमा धाइरहेका छन् भने गगन थापाले आफूलाई फसाएको जिकिर गरेका छन्। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकको तेस्रो दिन पनि जारी छ। जारी बैठकमा केन्द्रीय सदस्यहरूले आज पनि आफ्नो धारणा राखिरहेका छन्। आजको बैठकमा केन्द्रीय सदस्य मोहन बस्नेतले धारणा राख्ने क्रममा महामन्त्री गगन कुमार थापा विरुद्ध खनिएका छन्। महामन्त्री थापा ट्रामक्स प्रकरणमा म विरुद्ध खुलेरै लाग्नुभयो, बाहिर पनि लाग्नुभयो, संसदमै पनि लाग्नुभयो। उनले भने तपाईँको कारणले म विरुद्ध अख्तियारले छानबिन गर्यो। उनले आक्रामक हुँदै भने म विरुद्ध लाग्ने तपाईँ होइन, ढिलो छिटो पालो सबैको आउँछ, हेरौँला कोही चोखो हुनेवाला छैन, सग्लो चोखिनेवाला कोही छैन। उनले पार्टीको नेतृत्व तहमा रहेको नेताहरू संगठन जोगाएर पार्टीलाई जिताएर ल्याइरहेका नेताहरू विरुद्ध किन खनिन्छन् आफूले बुझ्न नसकेको पनि बताए। जुन मान्छेले एक्लै लडेर सिन्धुपाल्चोकमा संगठन बनाएको छ, माओवादीसँग एक्लै भिडिरहेको छ, त्यही नेतामाथि नेतृत्व खनिने। उनले भने तपाईँले जति गरे पनि टेरामक्समा मेरो गल्ती छैन, तर मलाई धेरथोर बदनाम गराउने काम भयो। उनले पार्टीको अनुशासन आयोगको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। क्रिप्टो कारोबार तथा ठगी संलग्न आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 52 जना पक्राउ गरेको छ। ललितपुरको महानगरपालिका 4 स्थित दमकल चोकमा भाडामा लिएको घरमा छापा मारेर उनीहरूलाई पक्राउ गरिएको सीआईबीका एसपी युवराज खड्काले रातो पार्टीलाई बताएका छन्। चिनियाहरूले कल सेन्टर र सफ्टवेयर कम्पनी सञ्चालन गर्ने नाममा सो घर भाडामा लिएका थिए। मेटो नामक टान्ड्रिङ एप मार्फत उनीहरूले युवतीहरूलाई प्रयोग गरेर ठगी धन्दा समेत चलाएको अनुसन्धानबाट थाहा भएको छ। प्रहरीले काठमाडौँको चाङ्गलमा पनि उनीहरूले सञ्चालन गरेको कार्यालयमा छापा मारेर ठगीमा प्रयोग गरिएको डिभाइडर बरामद गरेको छ। आरोपीहरूको साथबाट स्रोत नखुलेको 13 लाख नगद पनि बरामद गरिएको एसपी खड्काले जानकारी दिएका छन्। बम विस्फोटका घाइतेलाई इट्टा भट्टामा जिउँदै जलाएको अभियोगमा काङ्ग्रेस नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई सफाई दिने फैसला विरुद्ध केही दिनमै सर्वोच्चमा पुनरावेदन गरिने भएको छ। महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज ढकालले ढिलोमा अर्को सातासम्म पुनरावेदन दर्ता भइसक्ने बताएका छन्। महाधिवक्ताको कार्यालयले उच्च सरकारी वकिल कार्यालय वीरगञ्जमा पुनरावेदनको लागि छिटो पठाउन भनिसकेका छौँ। आजभोलि नै आउला अनि हामी हेरेर सर्वोच्चमा दर्ता गर्छौँ। ढिलोमा पनि अर्को साता दर्ता हुन्छ, दाहालले भन्नुभएको छ। उच्च सरकारी वकिल कार्यालय वीरगञ्जका सूचना अधिकारी उपन्यायाधिवक्ता ऋषिकेश बस्यालले पुनरावेदनका लागि तयार गरिरहेको बताए। हामीले तयारी गरिरहेका छौँ, आजभोलि नै महाधिवक्ता कार्यालयमा पठाइसक्छौँ, बस्यालले भने। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले जेठ 14 गते आलमलाई सफाई दिने फैसला गरेको थियो। उक्त फैसला विवादमा परेसँगै दुवै न्यायाधीशमाथि न्याय परिषदले छानबिन अगाडि बढाएको छ। आलमसहित चारजनालाई जिल्ला अदालत रौतहटले जन्मकैदको फैसला सुनाएको थियो। रौतहट जिल्ला अदालतका तत्कालीन न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले उनलाई दोषी ठहर गरेको थियो। संविधान सभा निर्वाचनको अघिल्लो दिन 2064 चैत्र 27 गते रौतहटको साबिक राजपुर फरादाबाद र 4मा रहेको काङ्ग्रेस उम्मेद्वार मोहम्मद अफ्ताब आलमको काका शेख इन्द्रिसको गोठमा बम विस्फोट भएको थियो। आलमले चुनाव जित्न भारतबाट बम बनाउने मानिस बोलाएका थिए। त्रास देखाएर बुथ कब्जा गरी चुनाव जित्ने रणनीतिमा रहेको मोहम्मद अफ्ताब आलमकै घरमा बम बनाउने क्रममा विस्फोट र पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र औसी अख्तर मिया घाइते भएका थिए। आफन्तको गोठमा बम बनाउँदै गरेको उनीहरू घाइते भएपछि आफ्नो योजनाको पोल खुल्ने डरले उनीहरूले आलमले आफ्नो इट्टा भट्टाको चिम्नीमा जलाएर मारेको अभियोग लागेको छ। उक्त घटनाको 12 वर्षपछि 24 असोज 2076मा उनी पक्राउ परेका थिए। त्यसपछि ललितपुरको नक्कु कारागारमा राखिएका आलम उच्चको फैसला आएको बेलुका रिहा भएका थिए। पटक पटक सांसद र मन्त्री भएका आलमले शक्तिको आडमा घटनालाई ढाकछोप गर्ने भरमग्दुर प्रयास गरेका थिए। बम विस्फोटको घटनामा धेरै प्रमाण नष्ट पारिसकेका थिए। उक्त घटनापछि नै उनी रौतहट 2बाट 2 पटक सांसद र 1 पटक श्रम तथा यातायात मन्त्री भइसकेका थिए। लामो समयसम्म उनको विरुद्धमा प्रहरीले जाहेरी समेत नलिएकोमा सर्वोच्च अदालतको आदेशपछि निकै ढिलो गरी प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। प्रतिनिधि सभाका सांसदहरूले पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढको 14 किलोमिटर दाउन्ने सडक खण्ड तत्काल सडक विस्तार गरी आवागमन सहज बनाउन जोड दिएका छन्। पूर्वाधार विकास समितिको बुधबारको बैठकमा सांसदहरूले नवलपरासी स्थित दाउन्ने सडक विस्तार गहिरिँदा पहाडी पहिरो र जामका कारणले यात्रुहरूलाई शास्ति भएको भन्दै विस्तार कार्य यथाशीघ्र सम्पन्न गर्नुपर्नेमा जोड दिएका हुन्। राज्यको निर्देशन सिद्धान्त नीति र दायित्वको कार्य अनुगमन तथा मूल्याङ्कन समिति सभापति ठाकुर गैरीले दाउन्ने खण्डमा सडक विस्तारमा ढिलाइ भएकाले यात्रु बुटोल पाल्पा स्याङ्जा पोखरा तनहुँ मुगलिङ काठमाडौँ लामो यात्रा गर्नु परेको उल्लेख गर्दै बाटो विस्तारलाई शीघ्र सम्पन्न गर्न आग्रह गरे। दाउन्ने क्षेत्रमा निर्माण कम्पनीले यात्रुलाई भन्दा पनि आफूलाई सजिलो हुने गरी काम गर्दा शास्ति भोग्नु परेको उनको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले देशको विभिन्न स्थानमा पुल निर्माण हुन नसक्दा वर्षाको समयमा जनतालाई शास्ति भएको बताउँदै निर्माणाधीन अवस्थामा रहेको पुललाई शीघ्र सम्पन्न गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराए। नेकपा एकीकृत समाजवादीको नेता एवं पूर्व मन्त्री प्रकाश ज्वालाले वर्षातको समयमा मुलुकका विभिन्न स्थानमा हुन सक्ने बाढी पहिरो र डुबानका घटनालाई कम गर्न सरकारले पूर्व तयारी गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँ कालीमाटी स्थित नयाँ पुल प्रयोगमा आउन सकेको छैन। पुल जीर्ण रूपमा अवस्थामा समितिले पटक पटक निर्देशन दिए पनि नयाँ पुलका बारेमा सर्वोच्चले प्रक्रिया टुङ्गाइसकेको सन्दर्भमा प्रयोगमा किन आउन सकेको छैन उनले प्रश्न गरेका छन्। नेकपा माओवादी केन्द्रले वर्तमान गठबन्धन सरकार धेरै दिन नटिक्ने दावी गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार पत्रकार सम्मेलन गर्दै माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकारप्रति काङ्ग्रेसभित्रै चर्को आक्रोश रहेकाले वर्तमान गठबन्धन धेरै दिन नटिक्ने बताएका हुन्। सरकारले लिएर काङ्ग्रेसभित्र चर्को अन्तर्विरोध देखिएकाले सरकारको आयु धेरै छैन भन्ने सहज अनुमान लगाउन सकिने सापकोटाको भनाइ छ। सापकोटाले आफूहरू सरकार ढाल्ने खेलमा नरहेको स्पष्ट पारे। उनले संविधान संशोधनको आवरण बनाएर दुई दलको सरकार बनाइदिएको भन्दै अहिले दुई दलको सरकार अधिनायकवादको दिशातर्फ उन्मुख रहेको जिकिर गरेका छन्। वर्तमान सरकार मुलुकको कलङ्कको रूपमा स्थापित भइरहेको उनको भनाइ छ। सापकोटाले निजामती विधेयकमा विषयमा संसदको इमानमाथि पनि प्रश्न उठेको भन्दै यसको जिम्मा संसदको नेतृत्व दलले लिनुपर्ने बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशमा यथास्थितिको अन्त्य गरेर नयाँ सम्झौता र समझदारीबाट अगाडि बढ्न आन्दोलन गर्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित वर्तमान मुलुकको अवस्था र राप्रपाको नेतृत्वदायी भूमिका विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै उनले आम जनतालाई ठिक तरिकाले बुझाउन नसक्दा आन्दोलनलाई प्रभावकारी बनाउन नसकेको भन्दै आन्दोलनलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। उनले भने, हामीले ठिक तरिकाले संगठन निर्माण गर्न नसक्दा र आम जनतालाई ठिक तरिकाले बुझाउन नसक्दा हामीले आन्दोलनलाई प्रभावकारी र परिणाममुखी बनाउन सकेनौँ। तर फेरि भन्छु म, हामीले यो देशमा यथास्थितिको अन्त्य गरेर एउटा नयाँ सम्झौता र समझदारीबाट देशलाई अगाडि लाग्नको लागि आन्दोलन गर्नै पर्छ। यो आन्दोलन उठाउनै पर्छ। आन्दोलन अनिवार्य छ। हामीले गर्ने संगठनको सबै क्रियाकलापहरू आन्दोलनको तयारीको रूपमा नै हामीले बुझ्नुपर्छ। उनले नेपालमा ठूला ठूला परिवर्तन आन्दोलनबाट नै भएको भन्दै नेपालमा आधारभूत रूपमा प्रणालीमा नै परिवर्तन गर्ने हो भने आन्दोलन नै प्रथम कुरा भएको बताएका छन्। एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले कुलिङ पिरियडमा भएको चलखेलले जनताले संसदलाई भेडाबाख्रा भन्न थालेका छन्। बुधबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले यो त्रुटि नभई बदमासी भएको र यसको निष्पक्ष छानबिन हुनुपर्ने माग गरे। उनले अहिले संसदको लोगो लगाएर हिँड्दा जनताले पढ्दै नपढी ताली बजाउनेले के ऐन बनाउँछ भन्ने गरेको बताए। जनस्तरमा संसदप्रतिको विश्वासीयता गुमेको बताए। उनले राष्ट्रिय सभाबाट यसलाई सुधार गरेर अगाडि बढाउनु पर्ने बताएका छन्। संलग्नमाथि कारबाही भोग्नुपर्ने बताए। यो त्रुटि हो कि बदमासी हो, षड्यन्त्र हो? यो सचिवसँग सोद्धा त्रुटि भयो भन्नुहुन्छ, यो गम्भीर गल्ती हो। यसको राम्ररी छानबिन गर्न जरुरी छ। अहिले संसदको लोगो लगाएर हिँड्दा के ऐन बनाउँछौ, पढ्दा पनि रहेनछन् भनेर यस्तै पास भन्दा रहेछन्। यी भेडाबाख्रा जस्ता रहेछन्। हाम्रो बारेमा जनताले गर्ने टिप्पणी यही हो। हाम्रो विश्वसनीयतामा ठूलो ह्रास आएको हामीले अविश्वासी भएका छौँ, उनले बताएका छन्।